नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। दोलखामा हिमपहिरोमा घाइते 8 जनालाई उपचारको निम्ति काठमाडौँ ल्याइयो। पहिरोमा बेपत्ता 4 जनाको खोजी जारी। विद्युतीय चार्जिङ स्टेशनको नीति परिमार्जन हुने ऊर्जा मन्त्री घिसिङको भनाई। वायु ऊर्जामा काम गर्नेलाई प्रोत्साहन गर्ने घोषणा।
व्यवस्था गरेको छ। इनर्जी।
सुन पसलमा प्रहरीले छापा मारेको विरोधमा जनकपुरमा व्यवसायी सडकमा। मध्याह्न 12 बजेसम्म व्यवसाय ठप्प पारेर प्रदर्शन।
मसला उद्योग यति विश्व।
मध्य प्रदेशका किसानहरू बेमौसमी वर्षाको कारण समस्यामा। वर्षाले खेतमा रहेको धान कुहिने अवस्थामा पुगेकाले उचित राहत तथा क्षतिपूर्ति माग।
पर्छ त्यसमा चाहिँ।
र काभा महिला 19 वर्ष मुनि भलिबल प्रतियोगिता आजबाट श्रीलङ्कामा सुरु हुँदै। पहिलो खेलमा नेपालले किर्गिस्तानको सामना गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं दोलखा हिमपहिरोको घाइतेको उद्धार सम्बन्धी प्रसङ्गबाट। दोलखामा हिमपहिरोमा परी घाइते भएका 8 जनालाई उपचारको निम्ति आज काठमाडौँ ल्याइएको छ। आज बिहान हेलिकप्टर मार्फत उद्धार गरी उनीहरूलाई काठमाडौँ ल्याइएको हो। घाइतेहरूलाई सोरखुटे स्थित इरा इन्टरनेसनल अस्पताल र मन्टिखाटार स्थित ह्याम्स अस्पताल भर्ना गरिएको छ। हिम पहिरोमा परेका मध्ये अर्का एकजनाको अवस्था गम्भीर रहेको र उनलाई पनि काठमाडौँ ल्याउने तयारी छ। हिम पहिरोमा बेपत्ता 4 जनाको खोजी जारी रहेको छ। सशस्त्र प्रहरी बल, नेपाल बोर्डर आउटपोस्ट बीओपी लामा बगर, नेपाली सेना र नेपाल प्रहरीको गरी 50 जनाको संयुक्त सुरक्षा फौज घटनास्थलतर्फ परिचालन भएको छ। हिम पहिरोमा 7 जनाको मृत्यु भएको भनिए पनि 3 जनाको मात्रै शव फेला परेको छ। सोमबार बिहान करिब 10 बजे दोलखाको गौरीशंकर गाउँपालिका 9 स्थित यलुङरी हिमालमा हिम पहिरो खसेको हो। त्यति बेला त्यहाँ रहेका करिब 12 जनाको टोली हिम पहिरोमा परेको थियो। त्यहाँ करिब 4900 मिटरको उचाइमा हिम पहिरो खसेको बताइएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आजबाट पुनः सुरु हुने भएको छ। सोमबार बसेको कार्य सम्पादन समितिको बैठकले आजबाट केन्द्रीय समितिको बैठक पुनः सुरु गर्ने निर्णय गरेको हो। बैठकमा संस्थापन र इतर दुवै पक्षले धारणाको रूपमा महाधिवेशनको कार्यतालिका प्रस्ताव गर्ने नेताहरूले बताएका छन्। महाधिवेशनको विषयमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुष मसान्त र संस्थापन पक्षका तर्फबाट वैशाखमा महाधिवेशन गर्ने अडान कायम राखेका छन्। संस्थापन पक्षले पनि धारणाकै रूपमा वैशाखमा महाधिवेशन प्रस्ताव गर्ने भएको छ। यसैबीच नेपाली कंग्रेसको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएकाहरूले आज भेला गर्ने भएका छन् र काठमाडौँको नयाँ बानेश्वर स्थित थापागाउँ ब्याङ्केटमा आज मध्याह्नदेखि भेला हुने भएको हो। 14औं महाधिवेशनको 4743 महाधिवेशन प्रतिनिधिमध्ये 2488 जनाले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरेका छन्। कंग्रेस शीर्ष नेताहरू नियमित महाधिवेशनमै जोड दिइरहेका छन्, तर केन्द्रीय समितिबाट कार्यतालिका ल्याउन सकेको छैनन्। यस्तो अवस्थामा विशेष महाधिवेशन झन सान्दर्भिक बन्दै गइरहेको नेताहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक केन्द्रीय समितिको बैठक काठमाडौँमा जारी छ। कमलादी स्थित प्रज्ञा भवनमा बस्ने बैठकमा नेकपा एकीकृत समाजवादी सहितका 9 दलहरूबीच भएको एकता सहमतिको अनुमोदन गर्ने तयारी माओवादीको छ। पछिल्लो सचिवालय बैठकका निर्णयहरू र 9 दलीय सहमतिको अनुमोदनपछि बैठक समापन हुने माओवादी नेताहरूले बताएका छन्। यसैगरी पार्टी एकताको घोषणा कार्तिक 19 गते दिउँसो 1 बजे भ्रिकुटी मण्डपमा गर्ने तयारी भएको छ।
आइतबार माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 8 दलहरूबीच एकता सहमति पत्रमा हस्ताक्षर भएको थियो। माओवादीबाट बाहिरिएको गोपाल किराँतीको समूह पनि माओवादी केन्द्रमा समाहित भइसकेको छ। जनार्दन शर्मा, राम कार्की लगायतका नेताहरू भने एकता प्रक्रियामा सहभागी नहुने भएका छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले वाम प्रगतिशील ध्रुवीकरण घोषणा गर्दैछन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूसँग एकता प्रक्रियामा असहमति जनाउँदै उनले आफ्नो धारणा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न लागेका हुन्। उनीसँगै यस एकता प्रक्रियामा नरहेका राम कार्की सहितका नेता पत्रकार सम्मेलनमा सहभागी हुने बताइएको छ। अन्तिम समयमा पनि एकतामा जोड्नको लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले जनार्दन शर्मालाई भेटे पनि उनले दाहालको प्रस्ताव अस्वीकार गरेका थिए। उनले माओवादी विरासत कायम राख्दै वाम प्रगतिशील ध्रुवीकरण अभियान थाल्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले आज भेला बोलाएका छन्। महामन्त्री राणाले आफू निकट पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको भेला काठमाडौँको बालुवाटारमा बोलाएका हुन्। महामन्त्री राणाले नियमित महाधिवेशन मङ्सिर 17 गते भित्रै गर्नुपर्ने बताउँदै आएका छन्। तर अध्यक्ष राजेन्द्र लिङ्गदेनले जिल्ला र प्रदेश अधिवेशन गर्न नै समय मङ्सिर मसान्तसम्मको दिएका छन्। अध्यक्ष लिङ्गदेनले भने आगामी केन्द्रीय समिति बैठकमा महाधिवेशन कार्यतालिकाबारे छलफल गर्ने बताउँदै आएका छन्। राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति बैठक कार्तिक 27 र 28 गते बोलाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशनको नीति चाँडै परिमार्जन हुने बताएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री घिसिङले विद्युतीकरणको दायरा फराकिलो बनाउन सरकारले यातायात र खाना पकाउने लगायतका क्षेत्रमा बिजुलीको खपतमा जोड दिने नीति लिएको उल्लेख गर्दै त्यसलाई प्रभावकारी बनाउने बताएका हुन्। मन्त्री घिसिङले वायु ऊर्जाको क्षेत्रमा काम गर्न चाहने निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने आश्वासन समेत दिए।
पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा, सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसियन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ। त्यो भएकोलाई यो इनर्जी एफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनु पर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ।
वायु ऊर्जा क्षेत्र पनि नेपालको लागि सम्भावनाको क्षेत्र भएकाले यसमा काम गर्न इच्छुक निजी क्षेत्रलाई सहयोग गर्ने मन्त्री घिसिङको योजना छ। सो क्रममा उनले नेपालको ऊर्जा क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको भन्दै जर्मन सरकारप्रति पनि आभार व्यक्त गरे। प्रहरीले छापा मारेको विरोधमा आज व्यवसायीहरूले जनकपुर धाम बजार बन्द गराएका छन्। जनकपुर धाम उद्योग वाणिज्य संघको आह्वानमा जनकपुर धामका सम्पूर्ण व्यवसायीले आआफ्नो पसल बन्द गरेर विरोध जनाएका हुन्। उद्योग वाणिज्य संघबाट निस्केको विरोध र्यालीले नगरका विभिन्न चोक परिक्रमा गरेको थियो। अवैध रूपमा प्रहरीले छापा मारेको भन्दै धनुषाका प्रहरी नायब उपरीक्षक गणेश बहादुर बम र घुमुवा प्रहरी सहायक निरीक्षक मनोज कुमार यादव लगायतलाई कारवाही गर्नुपर्ने भन्दै व्यवसायीले पसल बन्द गरेका हुन्।
अब व्यापारी वर्गलाई चाहिँ कहीँ पनि उनीहरूको सुशासनको अनुभूति नभएको हुनाले चाहिँ यस्तो विडम्बनाहरू आएको छ। आम आन्दोलन गर्ने काम के छ भने अब छापा मार्ने इत्यादि गर्ने पूर्व जानकारी हाम्रो उद्योग वाणिज्य सङ्घलाई दिएर गरे भए, त्यसको प्रतिनिधि लिएर गयो भए त हामीलाई कुनै समस्या छैन।
होइन, छापै नहान्ने पर्ने अवस्था, छापा हान्ने एउटा सिस्टम हुन्छ, त्यो सिस्टम नफलो गरिकन जसरी जुन पसलमा मन लाग्यो त्यो पसलमा गएर कुनै निकायलाई समन्वय नगरिकन आफ्नै मनले गएर त्यतिकै छापा मार्न पाइन्छ?
धनतेरसको पूर्व सन्ध्यामा जुन सोनारपट्टिमा घटेको घटना हो, त्यो प्रहरी प्रहरीले तस्करलाई समात्न सक्छ, त्यसमा कुनै दुई मत छैन। हामी त्यसको पक्ष पोषण पनि गर्दैनौँ। तर तस्करी प्रहरीको काम हो त्यो बाटोमा समात्ने या कतै।
होइन, यस्तो छ, यसमा के छ भने हामीहरू अब कुनै पनि व्यवसाय हामी गर्छौँ भने यो पुलिसको जुन कार्यशैली छ प्रहरीको, अब कुनै पनि पसलमा गएर प्रहरी एक्लै गएर त छापा मार्ने अधिकार छ जस्तो मलाई लाग्दैन।
यसअघि प्रमुख जिल्ला अधिकारी र मध्य प्रदेशका डीआईजीलाई ज्ञापन पत्र बुझाएकोमा कारवाही नभएपछि व्यवसायी बजार बन्द गरेर प्रदर्शनमा उत्रेका हुन्। यसअघि व्यवसायीहरूले शनिबार, आइतबार र सोमबार आआफ्नो पसलमा कालो झण्डा र कालो पट्टी बाँधेर व्यवसाय सञ्चालन गरेका थिए। गत असोज 31 गते जनकपुर धाममा प्रहरीले सुनचाँदी पसलमा छापा मार्न जाँदा व्यापारी र प्रहरीबीच झडप भएको थियो। अवैध रूपमा भित्रिएको सुनचाँदी बिक्री भइरहेको सूचनाको आधार प्रहरीको टोलीले छापा मारेपछि झडप भएको हो। कार्तिक नाचको प्रमुख नृसिंह अवतार ललितपुरको कार्तिक डबलीमा गैराती प्रदर्शन गरिएको छ। कार्तिक नाचको प्रमुख र विशेष नृसिंह अवतारमा हिरण्यकश्यपु दैत्यलाई नृसिंहले वध गरिने नाच मध्यरातमा देखाइएको हो। हिरण्यकश्यपु दैत्यलाई नृसिंहले वध गर्दा मंगहिटीको पानी ल्याएर खुवाएपछि मात्रै होस आउने भएकोले यो नाच अलौकिक तथा दैविक शक्तिको रूपमा मानिन्छ। कार्तिक नाचमा आइतबार बराहले हिरण्याक्ष वध गर्ने प्रदर्शनी देखाइएको थियो। सांस्कृतिक कार्तिक नाच मंगल बजार स्थित कार्तिक डबलीमा गत कार्तिक 10 गतेबाट सुरु भएको हो। 2007 सालको जनक्रान्तिको बेला पहिलो पटक रोकिएको नाच विक्रम सम्वत 1697मा राजा सिद्धि नरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणको लागि चलाएको बताइन्छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका रूपन्देहीमा सञ्चालित 4 उद्योगले प्रिमियम महसुलको बक्यौता तिरेका छन्। नेपाल विद्युत प्राधिकरणलाई ती उद्योगले पहिलो किस्ता बापतको रकम तिरेका हुन्। भैरहवा क्षेत्रमा सञ्चालित पञ्चकन्या प्लास्टिक उद्योग, Panchakanya steel industries, Siddhartha PET plant र प्लास्टिकले बक्यौताको पहिलो किस्ता बापतको रकम तिरेको प्राधिकरणले जनाएको छ। पहिलो किस्ता तिरेपछि उद्योगको विच्छेद गरिएको विद्युत लाइन जडान गरिएको छ। ती उद्योगले विक्रम सम्वत 2072 सालदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुलको पहिलो किस्ता बुझाएका हुन्। प्राधिकरणका अनुसार पञ्चकन्या प्लास्टिकको 24,63,000, पञ्चकन्या स्टिलको 52,19,000, सिद्धार्थ पेट प्लान्टको 1,83,00,000 र श्याम प्लास्टिकको 49,10,000 बक्यौता रहेको छ। बक्यौतालाई 28 किस्तामा विभाजन गरी उद्योगले पहिलो किस्ता तिरेका हुन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, सम्बन्धित सचिव तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल बीच हिजो भएको छलफलले डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद समाधानको लागि मध्यमार्गी प्रस्ताव अघि सारेको छ। नेपाल विद्युत प्राधिकरणले दिएको 28 किस्ताको सुविधामध्ये एक किस्ता बराबरको रकम किस्ता नभई विवादित रकम मान्दै धरोटीको रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तत्काल जडान गर्ने सहमति भएको छ। धरोटी रकम बुझाएका आधारमा उद्योगीहरू पुनरावलोकनमा जाने तथा अन्य कानुनी उपचार खोज्ने अवसर सुरक्षित रहने व्यवस्था गरिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय विरुद्ध हितेन्द्र देव शाक्यले पेश गरेको रिटमा आज सर्वोच्चमा सुनवाई हुँदैछ।
आफूलाई प्राधिकरणकै कार्यकारी निर्देशकमा फर्काउन माग गर्दै अदालतमा पेश गरेको रिटमा आज सुनवाई हुन लागेको हो। आफूलाई 4 वर्षको लागि नियुक्त गरेको र कार्यकाल बाँकी रहँदै हटाइएको भन्दै शाक्यले सरकारको निर्णय बदर गरी प्राधिकरणमै निरन्तरता दिन माग गरेका छन्। पछिल्लो समय जेनजी आन्दोलनले अन्तरिम सरकारको ऊर्जा मन्त्रीमा कुलमान घिसिङ नियुक्त भएपछि हितेन्द्रलाई सरकारले ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गरेको थियो। शाक्य दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा 2081 चैत 11 गते नियुक्त भएका थिए। 2077 सालमा पनि उनी प्राधिकरणको कार्यकारी निर्देशक थिए। सरकारले असोज 5 गते शाक्यलाई हटाएर प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीचको उतार चढावपूर्ण सम्बन्ध अहिले सबैभन्दा खराब मोडमा पुगेको देखिन्छ। समाजवादी मोर्चाभित्रका दलहरूबीच एकता प्रक्रियाले गति लिँदै जाँदा जसपा त्यसबाट अलग रहनुले दाहाल यादव बीचको राजनीतिक दूरी थप बढेको प्रष्ट भएको छ।
विगतमा चुनावी गठबन्धन, सत्ता सहकार्य र समान राजनीतिक मुद्दामा एउटै मोर्चामा उभिएका माओवादी संयोजक पुष्पकमल दाहाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीचको सम्बन्ध अहिले चिसिएको छ। दाहालले जसपा नेपाल फुटाउन आफूले पनि भूमिका खेलेको अभिव्यक्ति दिए यता यादव उनीप्रति असन्तुष्ट मात्र होइन, खुल्ला रूपमा रुष्ट देखिएका छन्। त्यसयता समाजवादी मोर्चाभित्र जसपा आबद्ध देखिए पनि त्यसको सक्रियता निकै कमजोर भएको छ। समाजवादी मोर्चाभित्रका दलहरूबीच एकीकरणको प्रयासले मूर्त रूप लिइरहँदा जसपा नेपाललाई त्यसबारे चासो छैन। जसपा नेपालसँग एकता गर्न वा सहकार्य कसिलो बनाउन नेकपा माओवादी केन्द्रका संयोजक दाहाल पनि उत्साहित देखिएका छैनन्। कुनै बेला सत्ता समीकरण र साझा लक्ष्यका आधारमा टिकेको दाहाल यादव सहकार्यमा जागर र विश्वास दुवै मरेको छ।
अब जसपा नेपाल समाजवादी पार्टी हो, त्यहाँ रहेका बाँकी दलहरू कम्युनिस्ट पार्टी हुन्। वा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका पार्टीहरू त कम्युनिस्ट पार्टी हो। त कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुनु स्वाभाविकै कुरा हो। तर हामी कम्युनिस्ट नभएको हुनाले, हाम्रो पार्टी कम्युनिस्ट पार्टी नभएको हुनाले कम्युनिस्टहरूसँग एउटै पार्टी बनाउने त सवालै आउँदैन, प्रश्न नै उठ्दैन।
मधेसी जनअधिकार फोरमबाट सुरु भएको उपेन्द्र यादवको मूलधारको राजनीतिक यात्रामा उनले नेतृत्व गरेको दल फुटफुट र पुनर्गठनको कथा बनेको छ। तर यादव राजनीतिक रूपमा कहिले हराएनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार पुष्पकमल दाहालले जसपा नेपाल फुटाएपछि उनीहरूबीचको दूरी बढ्न थाल्यो, जसबाट माओवादी र जसपा बीच नजिकिने सम्भावना सीमित दायराभित्र बाँधिन पुगेको छ।
जस्तो पहिला प्रचण्डजीलाई जुन क्रेज थियो, जुन जनताले विश्वास गर्थे, विभिन्न दलले जुन दृष्टिकोणले हेर्थ्यो, आज त्यो छैन। आज नेपालमा हेर्ने हो भने सबैभन्दा कम विश्वास गर्ने या भनौँ कसैले विश्वासै गर्न नसक्ने नेतृत्वको रूपमा प्रचण्डजी अगाडि आएका छन्।
दाहालको पहलमा बनेको मोर्चामा जसपा नेपालको औपचारिक उपस्थिति मात्र छ, तर हिजो आज मोर्चाको साझा एजेन्डाप्रति जसपा नेपाल सरोकारविहीन बनेको छ। दाहाल र यादव बीचको कुनै बेला नजिकिने फेरि टाढिने क्रम अब रणनीतिक दूरीमा रूपान्तरण भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पाल्पाको तानसेन नगरपालिका 14 अर्गली क्षेत्रधाम स्थित पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्रधाममा भगवान ऋषिकेशको रथयात्रा आयोजना गरिएको छ। रुरु क्षेत्रमा प्रत्येक वर्ष कार्तिक शुक्ल पक्ष हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीको दिन ऋषिकेश भगवानको रथयात्रा निकाल्ने परम्परा छ।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि देशका विभिन्न स्थानबाट आएका तीर्थयात्री, साधु सन्त र भक्तजनहरूको ठूलो उपस्थितिमा रथजात्रा निकालिएको हो। रथयात्राको सुरुवात रुरु क्षेत्रधाम स्थित ऋषिकेश मन्दिर परिसरबाट नेपाली सेनाबाट सलामी दिएर रथलाई मन्दिरमा 3 पटक घुमाई सुरु भएको रथयात्रा गुल्मीको रिडी बजार, ऋषिकेश क्षेत्र, अर्गली बजार क्षेत्रमा परिक्रमा गराई भगवानको दर्शन पूजाआजा गरिएको थियो। भक्तजनहरूले भगवान ऋषिकेशको रथ बोकेर रुरु क्षेत्र परिक्रमा गरेका थिए। रथजात्रामा स्थानीयवासीले भगवानप्रति फूलमाला, धूप दीप र प्रसाद चढाउने गर्दछन्।
भगवान ऋषिकेश शालिग्राम वाहिनी कृष्ण गण्डकी, कृष्ण गण्डकी स्नान गरेर भगवान ऋषिकेश्वरको दर्शन गर्दा जीवनभरका पापहरू मोक्ष हुन्छन् र धर्म पुण्य भएर स्वर्गमा जान्छ।
16औं शताब्दीका राजा मणिमुकुन्द सेनले कालीगण्डकीमा स्नान गर्दै भगवान ऋषिकेश मूर्ति फेला परेको र सोही मूर्तिलाई प्रतिस्थापन गरेको भन्ने किंवदन्तीमा उल्लेख रहेको छ।
ऋषि र उनी बीचबाट एउटा छोरी जन्मिन्, उनको नाम रुरु कन्या रह्यो। रुरु कन्या कसरी रह्यो भन्दा ती कन्यालाई आमा बाबाले छोडेर गइसकेपछि रुरु नामको मृगले दुध खुवाएर हुर्काएको भएर तिनको नाम रुरु कन्या रह्यो। उनले पछि भगवान विष्णुको तपस्या गरेर भगवान यहाँ आउनुभएको र भगवानले चाहिँ ल वर माग भन्दाखेरि यही स्वरूपमा हजुरको सेवा गर्न पाऊँ मैले भन्दाखेरि यो मूर्ति भगवानले त्यति बेला त्रेतायुगमा छोडेर जानुभएको मूर्ति हो यो।
रुरु क्षेत्र धामलाई नेपालको चार धाम मध्ये एक मानिन्छ। यहाँको धार्मिक महत्व विष्णु भगवानको अवतार ऋषिकेशसँग जोडिएको छ। धार्मिक विश्वास अनुसार रुरु क्षेत्रको रिडीमा स्नान गरी भगवान ऋषिकेशको दर्शन गरे पाप कर्महरू नाश भई मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास छ।
यो रुरु क्षेत्र धाममा जो चाहिँ स्नान गर्छ, यहाँ गर्छ, आउँछ, यहाँको भगवान ऋषिकेशको दर्शन गर्छ, त्यो चाहिँ तीन ऋणबाट मुक्त हुन्छ भन्ने एउटा चाहिँ शास्त्रीय मान्यता छ। जुन यहाँ आएर कालीगण्डकीमा स्नान गर्ने, ऋषिकेश भगवानको दर्शन गर्ने, त्यसपछि गइसकेपछि त्यो ऋणबाट मुक्त हुन्छ।
विशेष गरी माघे संक्रान्ति र ऋषिकेश रथयात्राका अवसरमा त हजारौंको संख्यामा भक्तजन यहाँ जम्मा हुने गर्दछन्। हालका वर्षहरूमा रुरु क्षेत्रलाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्न स्थानीय सरकार, धार्मिक गुठी संस्थान र विभिन्न सङ्घ संस्थाले पहल गरिरहेका छन्। मन्दिर पुनर्निर्माण, तीर्थ तप सुधार, खानेपानी र सरसफाई जस्ता आधारभूत संरचना विस्तारसँगै रुरु क्षेत्र अहिले आन्तरिक पर्यटकहरूको पनि आकर्षण बन्दै गएको छ। पाल्पाबाट अनिल लिगलको रिपोर्ट।
पर्ने पवित्र धार्मिक तीर्थस्थल देवघाट धाम स्थित एक दिने गण्डकी परिक्रमा शुभारम्भ गरिएको छ। वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले वैकुण्ठ चतुर्दशीका दिन मंगलबार पैदल यात्रा गरी गण्डकी परिक्रमा थालिएको हो। 26.5 किलोमिटर दूरीको यस परिक्रमामा हजारौं भक्तजन, सन्त महन्त, धार्मिक व्यक्तित्व तथा स्थानीय सरकार प्रमुखहरूको सहभागिता रहेको नेपाल सन्त समाजले जनाए।
यो देवघाट र गण्डकी परिक्रमा महामहोत्सवले जल सम्पदाको रक्षा गर्नेछ, जंगलको रक्षा गर्नेछ। मेरो देवघाट, हाम्रो देवघाट, आफ्नो देवघाट सनातन वैदिक धर्मावलम्बीहरूको धार्मिक धरोहरको रूपमा रहेको आदि प्रयाग देवघाट धामको विश्व सामु पुर्याउने यसको मुख्य लक्ष्य रहेको छ।
परिक्रमाको औपचारिक शुभारम्भ आज बिहान देवघाट धामको बेडी सङ्गममा शालग्राम र गण्डकी पूजन गरेर गरिएको हो। त्यसपछि तनहुँतर्फ गलेश्वर आश्रम र सिद्धेश्वर मन्दिरमा जलप्रसाद ग्रहण गरी यात्राको प्रारम्भ गरिएको हो। परिक्रमाको क्रममा भक्तजनहरूले देवघाट धाम स्थित मणिमुकुन्देश्वर चक्रवर्ती आश्रम, महेश सन्यास आश्रम, हरिहर मन्दिर, गणेश मन्दिर, केदारेश्वर मन्दिर र बद्रीनाथ मन्दिर लगायतका स्थलहरूको दर्शन गर्नेछन्। देवघाट धामको महत्व र संसारकै दुर्लभ कृष्ण गण्डकी, त्रिशुली र नारायणी नदीको सङ्गम क्षेत्रलाई विशेष ऊर्जा केन्द्रको रूपमा विश्व सामु चिनाउनको लागि यो परिक्रमा विगतका वर्ष झैँ यस वर्ष पनि आयोजना गरिएको हो। भोजपुरमा बेमौसमी वर्षाले थन्काउने बेलाको धान ढलेपछि किसान समस्यामा परेका छन्। जिल्लाका 9वटै स्थानीय तहमा लगाएको धान सोत्तर भएर खेतमै लडेपछि किसान चिन्तामा परेका हुन्। पाकेर पहेँलपुर भएको धान खेतमा नै कुहिन थालेपछि किसान पीडामा परेका छन्।
तिहार सकिए लगत्तै धान भित्र्याउने योजना बनाएका किसान एक सातासम्म परेको लगातार वर्षातले धान लड्दा किसान चिन्तित बनेका हुन्। थन्काउने अवस्थामा पुगेको धानबाली नष्ट भएपछि किसानमा बिउ कसरी जोगाउने भन्ने चिन्ता थपिएको छ।
अहिलेको कार्तिकको चटाइले गर्दा हेर्नु एउटा केही छैन, बिजोग पनि यस्तो हाम्रो जस्तो बिजोग त अब उठाउने बेलाको कमाइ खाने बेलाको हेर्नु न यस्तो बनाएर सबै कुहिएर अब हामीलाई त बिजोग पार पार हाम्रो त बस्तीको पनि बिजोग सब कुहिएर छ, धान कुहिएर पराल कुहिएर एउटा केही पनि छैन। कमाइ भन्ने त केही नै छैन, जीवित ठाडो कुहिएर उस्तो भएको छ, पराल उस्तो भएको।
वर्षभरि काम गरियो, यी खाने कमाइहरू छैन, यस्तो भएर बिजोग भयो त अब के गर्नु, कृषकको यस्तै हो नि। 3-4 दिन भइसक्यो नि अब पानी आएको त, पहिले त अब ठाडै थियो, राम्रै थियो, अहिले त यस्तो हो।
भोजपुरमा यस वर्ष करिब 12,154 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। यस वर्ष धानमा राम्रो बाली लागेको भए पनि वर्षा तथा हावाहुरीले लडाएको कारण उत्पादनमा कमी आउने ज्ञान केन्द्रको भनाइ छ। मधेसको प्राचीन मिथिला क्षेत्रमा मनाइने सामा चकेवा पर्व आज सकिँदैछ। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म 11 दिन यो पर्व मनाइन्छ। रातको समयमा खुला ठाउँमा दाजुभाइको शौर्य बखान र ऐश्वर्य गाथा गाएर यो पर्व मनाउने गरिन्छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् यसपटक सम्पन्न छठ पर्वको खरनाको दिनदेखि सुरु गरिएको सामा कार्तिक पूर्णिमाको दिन समापन गरिन लागेको हो। पर्वको समापनमा दाजुभाइबाट सामा खेलका माटाका आकृति घुँडामा राखेर फुटाउन लगाउने विधि गर्ने र मिष्ठान्न परिकार खुवाउने परम्परा छ। पर्वको अन्तिम दिन कार्तिक पूर्णिमामा दाजुभाइको हातबाट ती आकृति घुँडामा राखेर फुटाउन लगाएर जोतिएको खेत वा निर्जन वनमा गाडेर पर्व समापन गरिन्छ। पर्व समापनसँगै दिदी बहिनीले दाजुभाइलाई मिष्ठान्न परिकार खुवाउँछन्। यसैगरी दाजुभाइले गच्छे अनुसार दिदी बहिनीलाई वस्त्र र नगद दक्षिणा दिने चलन रहेको छ। दाजुभाइ दिदी बहिनीप्रति यस्तो प्रेम दर्शाउने यो पर्व द्वापर युगदेखि सुरु भएको विश्वास गरिन्छ। मिथिलामा दाजुभाइ दिदी बहिनी बीच प्रेम र समर्पणको प्रतीक मानिने सामा चकेवालाई बोलीचालीको भाषामा सामा भनिन्छ। यो मिथिलानी बीच समूहमा गीत गाउँदै मनाउने रमाइलो खेल हो। त्यसैले यसलाई सामा खेल्ने पनि भनिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा संस्कृति विरुद्धका गतिविधि रोक्न तथा त्यस कार्यमा संलग्नलाई कारबाहीको लागि काठमाडौँ दरबार क्षेत्र संरक्षण तथा व्यवस्थापन महासमितिले 4 बुँदे माग अघि सारेको छ। महासमितिले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा कर्मचारीहरूले स्थानीय संस्कृतिप्रति संवेदनशीलता नदेखाएको भन्दै ती माग अघि सारेको हो।
काठमाडौँ दरबार क्षेत्र संरक्षण तथा व्यवस्थापन महासमितिले जीवित देवी श्री कुमारीलाई महानगरपालिकाका नगर प्रहरीले अपमान गरेको र दरबार क्षेत्रको सांस्कृतिक सम्पदाको उपेक्षा गरेको निष्कर्ष निकालेको छ। त्यस निष्कर्षको आधारमा महासमितिले महानगर प्रहरी प्रमुख राजु पाण्डेले आत्मालोचना गर्दै पदबाट राजीनामा दिनुपर्ने, विवादमा संलग्न नगर प्रहरीलाई तत्काल बर्खास्ती, दरबार क्षेत्र सुरक्षा कार्यमा नगर प्रहरीको विकल्प खोज्नुपर्ने र कुमारीलाई अपमान गर्ने कार्यबारे महानगरले जिम्मेवारी लिई सार्वजनिक माफी माग्नुपर्ने माग गरेको छ। काठमाडौँ महानगरपालिका 11, 18, 20, 23 र 24 मा पर्ने विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्रमा संरक्षण र व्यवस्थापनमा कमजोरी देखिएको महासमितिको ठहर छ। महासमितिले दरबार क्षेत्रमा लामो समयदेखि सञ्चालन भइरहेका संरक्षण तथा पर्यटन व्यवस्थापन योजनाहरूमा अवरोध पुग्ने कार्य रोक्न आग्रह गरेको छ। साथै राज्यबाट मान्यता प्राप्त परम्परा र स्थानीय समुदायको आस्थालाई हल्का रूपमा नलिन चेतावनी समेत दिएको छ। विदेशी पर्यटकसँग सेवा शुल्क माग गरिएको गतिविधिबारे प्रश्न गर्दै मागपत्रमा आर्थिक लाभका लागि संस्कृतिको मूल स्वरूप बदलिँदैछ भन्ने प्रश्न गरिएको छ।
सुनसरीको रामधुनी नगरपालिका 2 मा थारू समुदायको इतिहास, परम्परा र संस्कृतिलाई संरक्षण र प्रदर्शन गर्ने उद्देश्यले थारू संग्रहालय स्थापना गरिएको छ। 2077 सालमा 3 कट्ठा 10 धुर क्षेत्रफलमा फैलिएको उक्त संग्रहालय संघीय सरकारको 2076-77 सालको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत प्राप्त 35 लाख बजेटमा निर्माण गरिएको हो।
2076-77मा यो सङ्ग्रहालय चाहिँ स्थापना गरेको र स्थापना कालमा तपाईँको यो तराई मधेस समृद्धि कार्यक्रमबाट तपाईँको यो सङ्ग्रहालय हाम्रो थारूहरूको कल्चर, थारूहरूको मतलब संस्कृतिलाई कसरी मतलब जोगाएर राख्ने, किनकि आजको कलको अब केटाकेटीहरूलाई त यो कुनै थाहै छैन, हलो कस्तो छ होइन, दाम्लो कस्तो हुन्छ भनेर अहिलेसम्म थाहा छैन। त्यसैले म पनि त्यतिखेर 76मा यहाँको के अरे भन्छ यो सचिव पनि भएर काम गरेको मैले।
संग्रहालयभित्र थारू समुदायको जीवनशैली, संस्कार र सांस्कृतिक परम्परालाई झल्काउने 150 भन्दा बढी मूर्तिहरू र संरचनाहरू स्थापना गरिएको छ। चौधरीका अनुसार संग्रहालय विशेष गरी थारू समुदायको सांस्कृतिक पहिचान संरक्षण र नयाँ पुस्तालाई आफ्नो मौलिक परम्पराबारे जानकारी गराउने उद्देश्यले निर्माण गरिएको हो। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 1400 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,38,300 रुपैयाँ कायम भएको छ। बिहिबार सुन प्रति तोला 2,39,700 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्यमा पनि गिरावट आएको छ। चाँदी प्रति तोला 45 रुपैयाँले घटेर 3015 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको हो। महासंघले अन्तर्राष्ट्रिय बजारमा हुने सुनचाँदीको मूल्यको उतार चढावको आधारमा नेपालमा दैनिक मूल्य निर्धारण गर्दै आएको छ। गैर राजनैतिक गैर सरकारी संस्थाको रूपमा स्थापना भएको राष्ट्रिय व्यावसायिक पहल एनबीआईले जेनजी आन्दोलनपछि एकजुट भएर राष्ट्र निर्माणमा सक्रिय हुने घोषणा गरेको छ। सोमबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै राष्ट्र निर्माणमा थप जिम्मेवार र सक्रिय भूमिका खेल्न एकताबद्ध भएर अघि बढ्ने घोषणा गरिएको हो। मुलुकको शान्ति र समृद्धिको लागि ऐक्यबद्धता जनाउँदै उनीहरूले थप जिम्मेवार भई निरन्तर योगदानको निम्ति समर्पित रहने प्रतिबद्धता समेत जनाएका छन्।
गत भदौ 23 र 24 गतेको नवयुवाहरू जेएनजीको आन्दोलन र त्यसपछि विकसित घटनाक्रमले देशको व्यावसायिक वातावरणमा पारेको प्रभाव र अनिश्चिततालाई सम्बोधन गर्दै एनबीआई निजी क्षेत्रलाई एकजुट, जिम्मेवार र राष्ट्र निर्माणमा थप सक्रिय बनाएको छ। शान्ति बिना समृद्धि सम्भव छैन र समृद्धि बिना शान्ति स्थायी रहँदैन भन्ने विश्वासका साथ एनबीआईले अहिलेको राजनैतिक अनिश्चितता, आर्थिक मन्दी र सामाजिक असन्तुलनले व्यावसायिक वातावरणमा चुनौती थपिएको बताएको छ।
अहिले नवयुवाहरू जेनजीले देशको भविष्यप्रति देखाएको आकांक्षालाई आत्मसात गर्दै हामी फेरि एकपटक राष्ट्रको आर्थिक पुनर्जागरण र सहकार्यको सन्देश लिएर यहाँ उपस्थित भएका छौँ। घटनाहरूले प्रमाणित गर्दछ, निजी क्षेत्र केवल अर्थतन्त्रको इकाइ मात्र होइन, देशको शान्ति, स्थायित्व र पुनर्निर्माणको साझेदार शक्ति पनि हो। त्यही इतिहास र जिम्मेवारीलाई आत्मसात गर्दै सफल समाज बिना व्यवसाय सफल बन्न सक्दैन, सफल व्यवसाय बिना समाज सफल बन्न सक्दैन भन्ने मूल मन्त्रलाई मनन गरी सुरुवात गरिएको राष्ट्रिय व्यवसाय पहलको यात्रामा आजको समयमा फेरि पनि हामी एउटा क्याटलिस्टिक अर्थात् अर्थ शान्ति र समृद्धिको बीचको सेतु बन्न पुगेका छौँ।
शान्ति र समृद्धिका लागि ऐक्यबद्धता व्यक्त गर्न एनबीआईले चार मुख्य अवधारणा बोकेको छ। पहिलो, शान्ति निर्माण र द्वन्द्व न्यूनीकरण। दोस्रो, दिगो व्यावसायिक अभ्यास। तेस्रो, अनुकूल व्यावसायिक वातावरण र चौथो, आर्थिक अवसर र समावेशी वृद्धि रहेका छन्। यही अवधारणामा एनबीआईले राष्ट्रिय संकट समाधानका लागि मिलेर काम गर्ने प्रतिबद्धता जनाएको छ।
भाद्र 23 र 24 गतेका घटनाबाट अनुभव र सिकाएको दायरालाई फराकिलो बनाउँदै व्यावसायिक प्रवर्धन र आचरणका आन्तरिक तथा बाह्य पक्षको सुधार प्रक्रिया सुरु गर्ने, राजनैतिक प्रभाव र स्वार्थ बिना पारदर्शी र जिम्मेवार व्यावसायिक अभ्यासलाई अझ बढी प्रभावकारी रूपमा निरन्तरता दिने, पुँजी वृद्धि र सुशासन मार्फत समृद्ध नेपाल निर्माण गर्ने अभियानमा समर्पित रहने र उद्यमशीलता र त्यसबाट सिर्जना हुने मुनाफा समाज र राष्ट्रको हितसँग जोडेको यथार्थता आम जनमानसमा प्रवाह गर्ने। नवयुवाहरूको आन्दोलन पछिको परिवर्तित अवस्थामा केही उद्योग व्यवसायमाथि भएको आक्रमण पछि बढेको निराशालाई आशामा बदल्न सबै निजी क्षेत्रले सामूहिक रूपमा अभियान सञ्चालन गर्ने।
एनबीआईले नेपालमा शान्ति र समृद्धिको लागि ऐक्यबद्धता व्यक्त गर्न द्वन्द्व न्यूनीकरणदेखि जिम्मेवार व्यावसायिक अभ्यासको प्रवर्धन गर्ने र राष्ट्रिय आर्थिक एजेन्डामा सरकार र निजी क्षेत्रलाई एकै ठाउँमा ल्याउने कार्य गर्दै आएको छ। चाहे त्यो संकटको घडी होस् वा दिगो विकासको मार्गचित्र, एनबीआईले निजी क्षेत्र र आम समुदायबीच साझा संकल्पको आवश्यकतामा निरन्तर जोड दिँदै आएको छ। यसरी राष्ट्रिय व्यावसायिक पहलले शान्ति र समृद्धिको साझा लक्ष्य प्राप्त गर्नको लागि जिम्मेवारी र सहकार्यको अपरिहार्यतालाई राष्ट्रिय संवादको केन्द्रमा राखेको छ। एबी न्युज खबरका लागि सविन शर्माको रिपोर्ट।
यसैबीच राष्ट्रिय व्यावसायिक पहल एनबीआईले गरेको संयुक्त पत्रकार सम्मेलनमा सहभागी उद्योगी व्यवसायीले राखेको धारणा आजको हामीलाई भन्नु छमा।
घर भवन यो सब भत्किएकोमा हामीले मनोबल घटेको छ, तर त्यसमा चाहिँ हामीले चाहिँ यो तिनवटा चिजलाई जोगाउनुको लागि मलाई लाग्छ हाम्रा सबै साथीहरू यो हामीले देखाएको छौँ। यो अझ योभन्दा घातक र खतरा हुन्छ, त्यसको लागि हामी एकजुट हुनैपर्छ भनेर लागेको जस्तो लाग्छ।
हामीले के सोच्यौँ भने अहिले अब हामी सरकार, निजी क्षेत्र र सबैजना समय सापेक्षित परिष्कृत र परिमार्जित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यसपालिको जेनजी आन्दोलनबाट देखिएको छ। किनभने वास्तवमा उहाँले उठाएको कुरा र हामीले पनि मनन गरेको कुरा हामी देश र जनताप्रति पनि जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
ठुलो विशेषता भनेको सङ्कटको बेलामा हामी सबै एक भएर राष्ट्रलाई कसरी अगाडि बढाउनेतिर अगाडि लाग्छौँ र आज मलाई लाग्छ यो जुन अभूतपूर्व एकता देखिएको छ हाम्रो निजी सेक्टरको साथीहरूको, मलाई लाग्छ यो ठुलो पुँजी हुन्छ भोलि राष्ट्र निर्माणको लागि।
प्रत्येक 10-10 वर्षमा काहीँ न काहीँबाट कुनै न कुनै खालको उद्योगीलाई आक्रमण हुन्छ अथवा व्यापारीप्रति लक्षित भएर आक्रमण हुन्छ भने वास्तवमा त्यसले काहीँ न काहीँ मनोबल अलिकति घटाउँदै जान्छ।
हरेक चाहिँ तपाईँको झडपमा निजी क्षेत्र नै चाहिँ तपाईँको जहाँसुकै जहिलेसुकै पनि निजी क्षेत्र नै टार्गेटमा परेको हुन्छ र त्यसैलाई टार्गेट गरेर चाहिँ तपाईँको त्यसलाई डिस्ट्रोय गर्ने काम गरिएको हुन्छ। हुन त हाम्रो संविधानमा निजी सम्पत्तिको रक्षा संविधानले त गरेको छ, तर जसको टुटो जसको फुटो उसको त तपाईँको समाप्त भएर गयो।
हैन, मैले अहिले अस्ति जेनजी आन्दोलनको जुन भावना भयो, जुन कुरा जेनजीहरूले उठाउनु भएको थियो, त्यसमा काहीँ न काहीँ अगाडिबाट हेर्दाखेरि हामी बिजनेस कम्युनिटीमा छौँ, कोही मिडिया कम्युनिटीमा छौँ, कोही गभर्मेन्टमा छौँ, सबैले हामीले आफ्नो भूमिकाहरू निभायौँ।
अब जुन कुराले जुन परिवर्तन जेनजीले जुन परिवर्तन खोज्यो, सुशासन, विकास र भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा त्यतिरको हाम्रो अगाडिको रोडम्याप के हो त? हामी त्यो रोडम्यापमा अगाडि बढेको खण्डमा चाहिँ हामीले धेरै कुराहरू सहज ढङ्गमा छिटो रिभाइभल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
अबको पालो कृषि खबर। पाकेको धान काटेर घरमा भित्र्याउने अन्तिम तयारीमा रहेका मध्य प्रदेशका विभिन्न जिल्लाका किसानहरू बेमौसमी वर्षाको कारण समस्यामा परेका छन्। वर्षाले खेतमा काटेर सुकाइएको धानबारीमा व्यापक क्षति पुगेको छ। यसले प्रदेशको समग्र धान उत्पादन र किसानको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ।
बेमौसमी वर्षाले सप्तरीमा धानबालीमा ठूलो क्षति पुर्याएको छ। किसानहरूले धानको बालामा पनि पानी जम्दा अंकुरन अर्थात् टुसा पलाउने जोखिम बढेको छ। पाकेको धान काटेर घरमा भित्र्याउने तयारीमा रहेका किसान बेमौसमी वर्षाका कारण समस्यामा परेका छन्। किसानहरूले वर्षभरिको मेहनत खेतमै नष्ट भएको भन्दै सरकारले उचित राहत तथा क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
ई पानिके कारणले धान तरकारी फसलहरू छै से सब बर्बाद भए गेलै। समयमे मल खाद नहि भेट रहल छै। कते परेशानी छै। धान खेती बाली लगेलियै, लेकिन लगेलाके बावजूद ई पानि जे छै से पूरे नष्ट कए देलकै।
एकर लेल सरकार कोनो लेल चासो नहि राखने छै। एकर लेल क्षतिपूर्ति सरकारके यदि हुए तऽ एहिके लेल देल जाय तऽ बड़ बढ़िआँ बात छै।
बेमौसमी वर्षाले खेतमा काटेर सुकाएको धान भिजेको र काट्न बाँकी धानमा समेत क्षति पुगेको छ। यसले किसानको वर्षभरिको मेहनत खेर जाने चिन्ता बढाएको छ।
हमर सर धान जे छै से ई 1.5 1 कट्ठा गेल, ओतऽ 5 कट्ठा गेल, 5 1 6 कट्ठा हमर नोकसान भए गेल कतरनी धान। सरकारसँ हम कहै छियै क्षति हमरा चाही। 6 कट्ठाके कनिए नहि भेलै सर, 6 3 8 3 मनसँ तऽ 18 मन तैयो होइ छै हमरा। ओहि समयमे खाद नहि भेटलै, ओहिना धान रोपने छियै सर, देख लियौ ओहिना धान छै, बिना खादेके धान रोपने छियै। यूरियो तक नहि मिललै जे हमरा सबके करबै। अखन गहूँम बाली करबै ओहो खाद अखन तक कतहु नहि मिल रहल छै।
क्षति त अब के भन्नु र, क्षति त निकै भएको छ, तर सरकारलाई हामीले अब के भन्नु, अब सहयोग गरिदिँदा राम्रो हुन्थ्यो कि। अब हामीले त त्यही भन्ने हो, अब सरकारले अब के गर्नुहुन्छ। जग्गा त अब मेरो मात्रै व्यक्तिगत करिब करिब 7-8 कट्ठा पुरै क्षति भएको छ, अरू त 10-15 कट्ठा जति डुबानमै परेको छ।
बेमौसमी वर्षाका कारण विशेष गरी काटेर खेतमै सुकाइएको धानमा ठूलो क्षति पुगेको छ। मध्य प्रदेशको सप्तरी जिल्लामा मात्रै बेमौसमी वर्षाले करिब 50 हेक्टर क्षेत्रफल धानबालीमा क्षति पुर्याएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ।
यहाँ सप्तरी जिल्लामा 68,000 हेक्टरमा धान बाली हुने गरेको छ र त्यसमध्ये हाम्रो 75% यसपालिको सुक्खाले गर्दाखेरि 75%मा करिब करिब 51,000 हेक्टरमा रोपाइ भएको थियो र त्यसमध्ये अब अहिले क्षतिको कुरो गर्दाखेरि त्यही 40-50 हेक्टर जुन भएछ, अब करिब करिब 1% पनि पर्दैन होला कि कम नै पर्छ, त्यसरी क्षति भएछ।
मध्य प्रदेशमा कुल खेतीयोग्य जग्गा 5,42,000 हेक्टर मध्ये 50% जमिनमा मात्रै रोपाइँ भएको थियो। सरकारले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरे तापनि किसानलाई कुनै राहत भने दिएको थिएन। मध्य प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्रदेशका विभिन्न जिल्ला यो वर्ष करिब कुल 3 लाख हेक्टर क्षेत्रफलमा धानबाली लगाइएको छ।
खडेरीका बावजुद मध्य प्रदेशका किसानले जसोतसो दुख कष्ट गरेर लगाएको धान बाली भित्र्याउने बेलामा नष्ट हुन पुगेको छ। किसानहरू मर्कामा छन् र लगातारको वर्षाका कारण धान भित्र्याउने बेलामा अस्तव्यस्त बनेका छन्। वर्षभरि जोहो गरेर किसानले दुःख कष्ट झेल्दै लगाएको धान बाली नष्ट हुँदा यति बेला मध्य प्रदेशका किसानहरू चिन्तित बनेका छन् र सरकारलाई गुहारिरहेका छन्। तिनटैका सरकारले किसानको मर्का बुझ्न सकेको छैन र उनीहरूले भनिरहेका छन् भयभरको अन्नबाली नष्ट भयो, अब वर्षभरि के खाने, कसरी दिन बिताउने, बालबच्चा कसरी पढाउने समस्या देखा परेको छ किसानलाई। केही दिनदेखिको यो अविरल वर्षासँगै मध्य प्रदेश लगायत देशका विभिन्न भागमा ठुलो धनको क्षति भएको छ, जनभन्दा धनको क्षति भएको छ। यसतर्फ राज गम्भीर बनोस्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, परसाही, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। श्रीलङ्कामा काभा महिला 19 वर्ष मुनि भलिबल आजबाट सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेलमा साँझ 5:15 बजे किर्गिस्तानको सामना गर्नेछ। आजै आयोजक श्रीलङ्का र मालदिपसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 4 टोलीको मात्र सहभागिता रहेको छ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको शीर्ष र चौथो तथा दोस्रो र तेस्रो टोली बीच सेमी फाइनलका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल कार्तिक 23 गते हुनेछ। झापा महिला गोल्ड कप फुटबल प्रतियोगितामा आज सशस्त्र प्रहरी बलको एपीएफ क्लब र सिक्किमको सिङलिङ एससी बीच खेल हुँदैछ। खेल दिउँसो 2 बजे झापाको दुधे रङ्गशालामा सुरु हुनेछ। सोमबार उद्घाटन खेलमा पुलिसले चर्च बोइज युनाइटेडलाई 8 गोलले पराजित गरेको थियो। प्रतियोगितामा नेपाल police, church boys united, APF club, Singling SC Sikkim, Sankata club, Jhapa FC, Tribhuvan army club र आरएस पोखरा सहभागी छन्। प्रतियोगिताको विजेताले 10,10,000 रुपैयाँ र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिता कार्तिक 24 गतेसम्म चल्नेछ।
रूपन्देहीको भैरहवा स्थित होटल निर्माण होटलको गेट अगाडि गोली लागेर होटलका सुरक्षा गार्ड सामान्य घाइते भएका छन्। गैराती होटल निर्माणको क्यासिनोमा दुई समूह बीच विवाद भएको र एक समूहले गोली चलाएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसकी नेत्री बागमती प्रदेशसभाकी पूर्व सदस्य रजनी जोन्छेको 77 वर्षको उमेरमा आज निधन भएको छ। शहीद राधेश्याम जोन्छेकी पत्नी रजनीको क्यान्सरको उपचारको क्रममा मध्यपुर अस्पतालमा निधन भएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी लगायतका युवा पुस्ताले निर्वाचन मार्फत देशको नेतृत्व लिएर अघि बढ्ने मार्ग अनुसरण गर्नु उपयुक्त हुने सुझाव दिएका छन्। सामाजिक सञ्जालमा उनले सरकारले र निर्वाचन आयोगले उपयुक्त र सम्भव बाटो अवलम्बन गरेर नागरिकता प्राप्त गर्ने र भोट हाल्ने उमेर एउटै अर्थात् 16 वर्ष गर्नु राम्रो र सहज हुने बताएका हुन्। चाबैलीस्थित ओम अस्पतालको क्यान्टिनमा सरसफाईको चरम लापरवाही देखिएपछि 7 दिनको लागि बन्द गरिएको छ। काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले खाद्य स्वच्छता अनुगमन गरेर क्यान्टिन बन्द गराएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउने सडक खण्ड प्रयोगकर्ताहरूलाई वैकल्पिक सडक प्रयोग गर्न सडक विभागले अनुरोध गरेको छ। नारायणघाट बुटवल सडक विस्तारको साथै उक्त खण्डमा कलभर्ट निर्माण कार्य हुँदै गर्दा एकतर्फी मात्र यातायात चल्ने भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।